आज हामी एउटा यस्तो कुरा गर्दैछौँ जुन हाम्रो भान्सामा सधैँ हुन्छ, एउटा सामान्य चाउचाउको प्याकेट। तर यो चाउचाउको प्याकेट बजारबाट फिर्ता हुनुले हाम्रो सिङ्गो खाद्य सुरक्षा प्रणालीको कस्तो पोल खोल्छ भन्ने कुरा आजको यस प्रस्तुतिमा हामी गहिरिएर हेर्दैछौँ। यो कुनै एउटा ब्रान्डको मात्र कुरा हुँदैन है, यो त हामीले दैनिक खानेकुरा कति सुरक्षित छ र त्यसलाई जाँच्ने संयन्त्र कतिको बलियो छ भन्ने कुराको एकदमै महत्त्वपूर्ण विश्लेषण हो। ल, अब ढिला नगरी मूल विषयमै प्रवेश गरौँ। हेरौँ एउटा सामान्य चाउचाउले कसरी यति ठूलो प्रणालीगत कमजोरीको कथा बताउँछ।
ब्याच नम्बर 04A, उत्पादन मिति 2026-02-23 र 12 महिनाको उपभोग्य अवधि। 100 ग्रामको करेन्ट चाउचाउको यो विशेष ब्याचलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजारबाट तत्काल हटाउन कडा निर्देशन दियो। सुन्दा यी साधारण प्राविधिक विवरण मात्र लाग्न सक्छन्, तर यसले एकदमै गम्भीर सन्देश दिइरहेको छ। बजारमा अनुगमन गर्दा यो ब्याचले सरकारले तोकेको न्यूनतम गुणस्तर मापदण्ड पनि पूरा गर्न सकेन। देशैभरिका पसल पसलमा पुगिसकेको यो उत्पादनलाई विभागले किन यति हतार हतार फिर्ता बोलायो त? पक्कै पनि यसको पछाडि गम्भीर वैज्ञानिक कारण हुनुपर्छ।
आखिर यो प्रतिबन्धको खास कारण के हो त? ठ्याक्कै भन्नुपर्दा यसको निकालिएको बोसोको एसिड भ्याल्यु अर्थात् acid value of extracted fat सरकारले तोकेको मापदण्डभित्र परेन। अब यो भनेको के हो? एकदम सरल भाषामा भन्दा यो एउटा यस्तो रासायनिक मापन हो जसले खानेकुरामा प्रयोग भएको तेल वा बोसो कतिको ताजा वा सुरक्षित छ भनेर जाँच्छ। जब यो भ्याल्यु तोकिएको सीमाभन्दा बाहिर जान्छ नि, तब त्यो उत्पादन कमसल र स्वास्थ्यका लागि हानिकारक मानिन्छ। एउटा सानो रासायनिक परीक्षणले कति ठूलो स्वास्थ्य जोखिमलाई औल्याउँछ भन्ने कुरा साँच्ची नै विचारणीय छ।
अब एकछिन यो प्राविधिक कुरालाई थाती राखेर बजारको प्रतिस्पर्धालाई हेरौँ। नेपाली चाउचाउ बजारमा कुनै बेला चौधरी ग्रुपको वाइवाईको मात्र एक छत्रराज थियो, तर पछिल्लो समय यशोदा फुड्सले आफ्नो करेन्ट ब्रान्डलाई एकदमै आक्रामक रूपमा बजारमा ल्यायो। विशेष गरी पिरो चाउचाउको कुरा गर्दा करेन्टले 2PM जस्ता ब्रान्डहरूसँग कडा टक्कर लिँदै आफ्नो छुट्टै र विशाल बजार बनाएको छ। यो कुनै सानोतिनो कम्पनी होइन, यो त बजारको ठूलो हिस्सा कब्जा गरेर बसेको एउटा निकै शक्तिशाली व्यापारिक साम्राज्य हो।
यो कम्पनीको वित्तीय आकार साँच्चै कत्रो छ त? क्रेडिट रेटिङ एजेन्सीहरूको रिपोर्ट हेर्दा अचम्मै लाग्छ। कम्पनीको सञ्चालन कारोबारमा 31% को विशाल वृद्धि भएको छ। आर्थिक वर्ष 2080-81मा 5 अर्ब 86 करोड रुपियाँको कारोबार गरेको कम्पनीले अर्को वर्ष 7 अर्ब 68 करोड रुपियाँको कारोबार गर्न सफल भयो। एकातिर यस्तो अर्बौंको लोभलाग्दो कर्पोरेट सफलता छ, अर्कोतिर भने सरकारले गुणस्तरहीन भनेर प्रमाणित गरेको उत्पादन बजारमा छ। यति धेरै स्रोत र साधन भएको विशाल कम्पनीले आफ्नो उत्पादनको गुणस्तरमा कसरी यति ठूलो हेलचेक्र्याइँ गर्न सक्छ? यो एकदमै गम्भीर विरोधाभास हो।
अर्को चासोको कुरा के छ भने यो विशाल आम्दानी आखिर कहाँबाट आउँछ? कम्पनीको कुल आम्दानीको जम्मा 12% मात्र विदेश निर्यातबाट आउँछ। बाँकी 88% त पूर्ण रूपमा हाम्रै स्वदेशी बजारमा निर्भर छ। यसको सिधा अर्थ के हो भने यो कमसल उत्पादनले कुनै टाढाको देशका मानिसलाई होइन, हाम्रै गाउँ सहरका पसलबाट किनेर खाने दैनिक उपभोक्ताहरूलाई प्रत्यक्ष असर गरिरहेको छ। यो 88% भनेको हामी र हाम्रो समाज हो। त्यसैले यो प्रतिबन्ध एकदमै ठूलो स्थानीय सरोकारको विषय बन्न पुगेको छ।
कम्पनीको अवस्था त हामीले हेर्यौं, तर अब हाम्रो सरकारी नियमन निकायको यथार्थ हेर्दा झन अचम्म लाग्छ। बजार अनुगमन गर्ने जिम्मा पाएका खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र स्थानीय सरकारहरूको काम गर्ने शैली कस्तो छ भने उपभोक्ताले गुनासो गरेपछि वा कुनै ठूलो घटना घटेपछि मात्रै अनुगमनलाई तीव्रता दिइन्छ। यो भनाइले हाम्रो खाद्य सुरक्षा प्रणालीको सबैभन्दा ठूलो र डरलाग्दो कमजोरीलाई छर्लङ्ग पार्छ। मतलब समस्या आउन नदिनुको सट्टा जबसम्म कसैलाई केही पर्दैन तबसम्म निकायहरू मौन बस्छन्। यसलाई अझै गहिराईमा बुझौँ। एउटा आदर्श प्रणाली कस्तो हुनुपर्छ? त्यहाँ पूर्व तयारी हुन्छ, नियमित जाँच हुन्छ र सुधारात्मक कदम चालिन्छ। उत्पादन बजारमा जानु अघि नै कडाइका साथ परीक्षण गरिन्छ। तर हाम्रो नेपालको यथार्थ ठ्याक्कै उल्टो छ। यहाँ नियमित अनुगमनको चरम अभाव छ। अनुगमन तब मात्र हुन्छ जब उजुरी पर्छ वा दुर्घटना हुन्छ। यो त आगो लागिसकेपछि मात्र दमकल खोज्न दौडिए जस्तो भएन र? यस्तो प्रतिक्रियात्मक प्रणालीले जनस्वास्थ्यलाई सधैँभरि उच्च जोखिममा राखिरहेको छ।
र यो प्रतिक्रियात्मक प्रणालीको असर कति डरलाग्दो छ भनेर एउटा चक्रबाट प्रष्ट हुन्छ। पहिलो कुरा, स्थानीय स्तरमा आधुनिक प्रयोगशालाहरूकै ठूलो अभाव छ।
यसले गर्दा दोस्रो चरणमा नमुना सङ्कलन गरिसकेपछि पनि परीक्षण रिपोर्ट आउन महिनौ कुर्नुपर्ने अवस्था छ। र सबैभन्दा दुखद कुरा तेस्रो चरणमा हुन्छ, जबसम्म प्रयोगशालाको रिपोर्ट आउँछ र सरकारले प्रतिबन्ध लगाउँछ तबसम्म त बजारमा त्यो कमसल उत्पादन बिक्री भइसक्छ र उपभोक्ताले खाइसकेका हुन्छन्। यो कस्तो विडम्बना हो जहाँ प्रशासनिक ढिलासुस्तीको मूल्य साधारण नागरिकले आफ्नो स्वास्थ्य दाउमा राखेर चुकाउनु परिरहेको छ। अब यस्तो अवस्थामा कानुनी व्यवस्था के छ त? नेपालमा भर्खरै खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 कार्यान्वयनमा आएको छ। यो ऐनले खाद्य सुरक्षालाई निकै कडा बनाउने उद्देश्य राखेको छ। तर मूल प्रश्न यहाँ उठ्छ, यसले अर्बौंको नाफा कमाउने ठूला कर्पोरेट घरानाहरूलाई वास्तवमै छुन सक्छ त? के यो नयाँ कानुनले यस्ता गल्तीहरू फेरि दोहोरिन नदिने गरी उनीहरूलाई जिम्मेवार बनाउन सक्छ? ल, अब यो विशेष घटनामा नयाँ कानुनले कसरी काम गर्यो भनेर हेरौँ। नयाँ ऐन अन्तर्गत भएको कारवाही हेर्दा महानिर्देशकको निर्देशनअनुसार यशोदा फुड्सलाई ब्याच नम्बर 04A का सबै उत्पादन तत्काल बजारबाट फिर्ता लिन आदेश दियो। यो कदम खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को दफा 38 को उपदफा 2 बमोजिम चालिएको हो। त्यस्तै सोही दफाको उपदफा 4 बमोजिम ती उत्पादनहरू बिक्री वितरण गर्न पूर्ण रूपमा रोक लगाइएको छ। कानुनी रूपमा हेर्ने हो भने यो निकै कडा र स्पष्ट कदम देखिन्छ। सरकारले एक्सन त लिएकै छ, तर वास्तविकता सधैँ कागजमा लेखिएको जस्तो हुँदैन नि। नयाँ ऐन लागू भए तापनि ठूला कर्पोरेट घरानाहरू विरुद्ध गरिने कारवाही र विशेष गरी उनीहरूलाई तिराइने आर्थिक जरिवाना अत्यन्तै न्यून छ। हामीले अघि नै हेर्यौँ नि, यो कम्पनीको वार्षिक कारोबार नै 7 अर्ब रुपियाँभन्दा बढी छ। यत्रो विशाल आर्थिक हैसियत भएको कम्पनीका लागि कानुनले तोकेको सामान्य जरिवाना तिर्नु भनेको त समुद्रमा एक थोपा पानी झिके जस्तै हो। जब जरिवानाले कम्पनीको नाफालाई कुनै घाटा नै पुर्याउँदैन भने त्यसले गल्ती सुधार्नको लागि कसरी दबाव सिर्जना गर्न सक्छ र?
र यहीँनिर हामी आजको प्रस्तुतिको अन्त्यमा एउटा गम्भीर प्रश्नमा आइपुग्छौँ। यदि सरकारी प्रयोगशालाको रिपोर्ट आउन्जेलसम्म कमसल खाना खाइसकिएको हुन्छ र त्यसपछि अर्बौंको व्यापार गर्ने ठूला कम्पनीहरूले एउटा सानो जरिवाना तिरेर सहजै उम्किन्छन् भने यो नयाँ ऐनले वास्तवमा कसको सुरक्षा गरिरहेको छ? के यसले जनस्वास्थ्यको सुरक्षा गरिरहेको छ वा केवल कानुनी प्रक्रिया पूरा भएको देखाएर ठूला कम्पनीहरूको व्यापारलाई निरन्तरता दिन सघाइरहेको छ? यो एउटा यस्तो प्रश्न हो जसले हाम्रो समग्र खाद्य सुरक्षा प्रणालीको जगलाई नै हल्लाइदिन्छ। आजको यस विश्लेषणात्मक प्रस्तुतिमा यति नै। आशा छ यसले खाद्य सुरक्षा र नियमनको वास्तविकता बुझ्न मद्दत गर्यो। धन्यवाद।